ए साथी सम्झनामा सबैले भन्नुहोस् है, कस्तो लाग्यो? ल हेर्नुहोस्, धन्यवाद। प्लिज एकचोटि सबैले हात माथि राखेर हात हल्लाइदिनुहोस्। Thank you, thank you very much, thank you, thank you very much, thank you. नौमती बजाउँदा मलाई लान्छन् जोरशङ्ख फुकेर खुमन अधिकारीले गाएको गीतमा मैले अभिनय गर्ने एउटा सौभाग्य पाएको थिएँ। त्यसै गरी म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई भनेर अँधेरी रातमा हातमा लालटिन समातेर, त्यही पनि कति बेला आफ्नो श्रीमानलाई सुताएर मलाई भेट्न आउली भनेर पर्खेर बस्ने पनि त त्यही पुस्कल शर्मा थियो। सम्झना आयो तपाईँहरूलाई? म जिउन सक्दिन मुटु जलाई जलाई, यही गीतको कथा तपाईँहरूलाई सुनाएँ। आजभन्दा 3-4 वर्ष अगाडि, लगभग 4 वर्ष हुन लाग्यो, एउटा गायक मर्यो रे, बाइक दुर्घटना भएर मरेछ। अस्ति काठमाडौँमा एउटा बाइकमा दुर्घटना भयो रे, एउटा कलाकार मर्यो रे, को हो को हो भन्दा पुस्कल शर्मा रे भन्ने ठुलो हल्ला बजारमा आयो। त्यति बेला आएको हल्लाको नाम पनि अरू कुनै पुस्कल शर्माको होइन, मेरै हो। तर म मरेको थिइनँ, मैले एउटा गीत गाएको थिएँ, नजिक भए मलामी आइदिनु है साथी, म मरेको खबर पाए मेरो बारे गीत लेखेर गाइदिनु है साथी। मैले आफूले सपनीमा मरेको देखे पछाडि त्यही कथालाई एउटा भिडियोमा उतारे, जुन गीतलाई बजारमा पठाए। तर त्यो गीतले तपाईँहरूमा साँच्चीकै पुस्कल शर्मा मर्यो भन्ने हल्ला लिएर गयो। कतिको मन दुख्यो होला, कतिको आँसु झऱ्यो होला, कतिले खाना खाइन, म 2 दिनसम्म भोकै बसे भन्नेहरू पनि मैले देखेँ, भेटाएँ। तर म सबैसँग माफी चाहन्छु कि यदि तपाईँहरूको साँच्चीकै मन दुखाएको भए, तर मैले गरेको काम चाहिँ नयाँ थियो, अलिकति फरक थियो। मैले तपाईँलाई झोक्क्याउन खोजेको होइन, तर कहिलेकाहीँ राम्रो काम गर्दा गर्दै पनि समाजमा नराम्रो हल्ला फैलिन्छ भन्ने यो उदाहरण हो। मैले चित्त बुझाउने गरेको छु। सुरुमा पृथ्वी घुम्छ रे भन्ने वैज्ञानिकलाई पनि पागल भनेको थियो रे, तर साँच्चीकै पृथ्वी घुम्छ भनेर प्रमाणित भयो। हामीले कहिलेकाहीँ सोचौँला पृथ्वी घुम्ने भएको भए त हामी पल्टिनु पर्ने भनेर पनि सोचौँला। तपाईँले एउटा बलमा एउटा कमिलालाई राखेर हेर्नुहोस् त, त्यो बल जति घुमाए पनि त्यो कमिला खस्दैन। हामी त्यसरी नै अडिएका छौँ, गुरुत्वाकर्षण शक्तिको कारणले हो। मैले पढेको अनुसार तपाईँहरूलाई सुनाएँ। यति भन्दै अब धेरै नबोलिकन सबैजना रमाइलो गर्नुहोला। म तपाईँहरूलाई क्रमशः सुस्त सुस्त रमाइलोतिर लान्छु। सेन्टिमेन्टल सँगसँगै पुराना गीतदेखि नयाँ गीतसम्म तपाईँहरूलाई सुनाउँछु। मेरा धेरै गीतहरू आएका छन्, सबै गीत गाउँ भने हामीसँग टाइम पनि हुँदैन र हजारौँ गीत गाएर पनि भ्याइँदैन। त्यसले गर्दा केही महत्त्वपूर्ण गीतहरू र रमाइला गीतहरू तपाईँहरूलाई सुनाउँछु। प्राविधिक मित्र, मेरो ट्र्याक भेटिएको भए इसारा गर्नुहोला। अलिकति आवाज बढाइदिनुहोस्, अलिकति रिभर्बलाई अलिकति बढाइदिनु होला। अनि म विदाउट ट्र्याकमा थोरै गीत सुनाउँछु पहिला। ए साथी सम्झनामा तिम्रो लागि संसारै हिरोयो तर तिमी नरोई नरोई जाऊ हो। गयो माया हो तिरसुली तरेर। हो कि होइन? सबैले हल्ला गर्नु होला है, लाज नमानिकन। जमाना फेरिसकेको छ। आजभोलि छोटो कपडा लगाएर अङ्ग देखाएर हिँड्नेहरू लाज मान्दैनन्, तर तपाईँ हामीहरू गाउँले मान्छे अझै पनि हल्ला गर्न नाच्न लजाउँछौँ। अलिकति परिवर्तन हुनुपर्छ। नाच्दैमा, गीत गाउँदैमा, ताली बजाउँदैमा लाज मान्नु हुँदैन। बरु ती छोटा कपडा लाउनेहरूलाई हामी के सिकाउँ भने कमसेकम अलिकति लामा कपडा लाएर त हिँड भनेर सिकाउनुपर्छ। ठिकै छ, म तपाईँहरूलाई अब ट्र्याकमा पनि गीत सुनाउँछु। एकचोटि म तपाईँहरूको आवाज सुन्छु, हल्ला गर्नुहोस् त। ओके, मैले आधी गीत गाउँछु, आधी आधी तपाईँहरूले पुरा गरिदिनुहोस् है, यो शर्तमा है त। तपाईँले जानेको गीत सुनाउँछु म। हो भन निर्माया, जन्म दिने आमा भन्दा कर्म दिने आमा महान हुनुहुन्छ भने चाहिँ म पाल्पामा जन्मे पनि मलाई तपाईँहरूले गरेको मायाप्रति म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यसरी नै सधैँभरि मलाई मात्रै होइन, एउटा सङ्घर्षमा दौडिएको कलाकारलाई सबैलाई माया गरिदिनु होला। हुन सक्छ कहीँ कतै सबैलाई माया गर्दै गर्दा तपाईँहरूले हामी अलिकति बढी चाहिँ पुस्कल शर्मालाई गर्छौँ भन्न चाहिँ पाउनुहुन्छ, तर सबैलाई माया गरिदिनुहोस्। म यति भन्दै म तपाईँहरूलाई हृदयदेखि सम्मान व्यक्त गर्दै I love you भन्दै है, सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्दै म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, ससाना भाइ बहिनीहरू र यङ जेनेरेसनका मेरो बहिनीहरू अथवा साथी सङ्गीहरू, फ्यानहरू, शुभचिन्तक आफन्तजनहरू, म सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको घरमा आजदेखि एउटा मान्छे बढ्यो, त्यसको नाम के हो? आमाहरूलाई छोरा बनाउने मन भएन कि के हो? चिच्याउनु भएन त? ठिक छ, तपाईँहरूको घरमा एउटा मान्छेको बास बस्यो भने सम्झिनुहोला त्यो पुस्कल शर्मा हुनेछ। सधैँभरि मनमा बसालिदिनु होला, घरमा बसालिदिनु होला, मुटुमा बसालिदिनु होला। यति भन्दै साथीहरूले अझै एउटा भन्दै गर्दा पनि मैले समय हेरेर हेर्नुहोस् त 7 बजिसक्यो। हामीलाई प्रशासनले 7 बजीसम्म मात्रै टाइम दिएको रहेछ। 7 बजिसक्यो, एउटा कलाकार बाँकी हुनुहुन्छ, हामीलाई सम्मान गर्ने कार्यक्रम बाँकी नै छ। प्लिज तपाईँहरू मानिदिनुहुन्छ, मेरो फ्यानहरूले मान्नुहुन्छ अनि मलाई विश्वाससँगै म बिदा चाहन्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। प्लिज एकचोटि सबैले हात माथि राखेर हात हल्लाइदिनुहोस्। Thank you, thank you very much, thank you, thank you very much, thank you.
पुस्कल शर्मालाई मन पर्यो भने ओठ टोकेर लजाए हुन्छ। ए दर्शक भगवान हो, साँच्चै उहाँको गीत मन परेकै छ भने दुई हात माथि गरेर ताली बजाए हुन्छ, दुई हात ताली बजाए हुन्छ। सबैले एकपटक तारा र र र र र र र र। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, सम्मान छ। हामीसँग।